हामीले 2 हप्ता अगाडि जस्तो लाग्छ अनि परिवारको विषयमा अनि बाइबलमा उल्लेखित केही जोडीबाट सिकिराखेका छौँ। र 2 हप्ता अगाडि अनि मानव इतिहासको पहिलो जोडी अथवा पहिलो परिवार अनि आदम र हव्वाको जीवनबाट केही कुराहरू हामीले सिकेका थियौँ र अहिले पनि हामीले त्यो युट्युबमा अपलोड गरेका छौँ। जतिजना तपाईँहरू त्यो दिन अनि अनुपस्थित हुनुहुन्थ्यो, तपाईँले सुन्न सक्नुहुनेछ। र आदम र हव्वाको विषयमा सकारात्मक भन्दा बढी अलिक नकारात्मक कुराहरू, उनीहरूको कमजोरीहरूको विषयमा चाहिँ हामीले सिकेका थियौँ। र आज हामी परिवार सम्बन्धीको जुन वचनलाई नै हामी कन्टिन्यू गर्नेछौँ। अनि आज चाहिँ अलिकति राम्रो जोडी अथवा बाइबलमा उनीहरूको बारेमा त्यति धेरै नकारात्मक कुराहरू अनि उल्लेख नगरिएका जोडी, अनि म तिनीहरूलाई चाहिँ नमुनाको जोडी भन्छु। अनि उनीहरूको विषयमा उनीहरूको जीवनबाट हामी सिक्नेछौँ। र नमुनाको जोडी अकिलास र प्रिस्किलाबाट शिक्षा। आजको वचनको शीर्षक चाहिँ नमुना जोडी अकिलास र प्रिस्किलाबाट शिक्षा। नयाँ करारमा जब हामी हेर्दछौँ, चारवटा पुस्तकहरूमा, प्रेरित, रोमी, पहिलो कोरिन्थी र तिमोथीको पुस्तकहरूमा यो जोडीको विषयमा उल्लेख गरेको हामी भेट्दछौँ। र जम्मा 6 पटक उनीहरूको विषयमा उल्लेख गरेको छ। र जब जब बाइबलमा यो जोडीको विषयमा उल्लेख गरिएको छ नि, एकजनाको मात्रै होइन, सँगै सँगै उनीहरूको नाम छ है। अनि यिनीहरू चाहिँ सँगसँगै अनि उल्लेख गरेको हामी भेटाउँदछौँ। र यहाँ रेफरेन्सको लागि केही पदहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो पदहरूलाई अहिले तपाईँको बाइबल छ भने पल्टेर राख्नुहोस्। प्रेरित 18:2 अनि 18:26 पद, पहिलो कोरिन्थी 16:19, दोस्रो तिमोथी 4:19 र रोमीको पुस्तक 16:3 र 4 है। अनि आज यो पदहरूमा उल्लेखित अनि यो नमुना जोडी अकिलास र प्रिस्किलाबाट तपाईँ र मैले के सिकौँ त, हामी के गर्न, के कुराहरू उहाँहरूको जीवनबाट सिक्न सक्छौँ, त्यो कुराहरू आज हामी हेर्नेछौँ। अब यिनीहरूको विषयमा अलिकति परिचयको कुरा गर्दाखेरि होइन, अकिलास र प्रिस्किला चाहिँ श्रीमान र श्रीमती विवाहित जोडी र उनीहरू चाहिँ दुवैजना यहुदी क्रिस्चियनहरू, प्रभु येशू ख्रीष्टलाई चिनेका अनि जोडी थिए, विश्वासीहरू थिए। र एक हिसाबमा तिनीहरू चाहिँ मिसनरी पनि थिए। प्रभु येशू ख्रीष्टको कामको लागि, परमेश्वरको सेवाको निम्ति एउटा सहरदेखि अर्को सहरमा अनि उनीहरू चाहिँ पाउलसँगै आवजात गर्ने गर्दथे। र प्रिस्किला मण्डलीमा अथवा सुरुको मण्डलीको इतिहासमा अनि परमेश्वरको आत्माले भरिएकी अनि एकजना बाइबल शिक्षक पनि र प्रचारक, त्यसको साथसाथमा अगुवाको भूमिका पनि खेलेको एकजना असल परमेश्वरको छोरी प्रिस्किलाको विषयमा हामी भेटाउँदछौँ। र प्रिस्किलाको श्रीमान अकिलास, ऊ पनि परमेश्वरको भय मान्ने अनि आफ्नो श्रीमतीलाई साथ दिने श्रीमान हुनुहुन्थ्यो। र यो दुई व्यक्तिहरू अथवा यो जोडी चाहिँ अनि त्यो बेलाको रोमन सम्राट क्लाउडियसले अनि यहुदीहरूलाई सतावट दिइराखेको थियो। अनि सतावट दिने क्रममा चाहिँ यहुदीहरूलाई देश निकाला गरेको थियो। र यो जोडी चाहिँ अनि इटलीबाट कोरिन्थीमा आए र त्यहाँ चाहिँ पाउलसँग अनि भेटेर चाहिँ परमेश्वरको सेवा गरेको र हामी भेटाउन सक्दछौँ। र यो दुईजना अनि जोडीको चाहिँ जागिर अथवा जब चाहिँ के थियो? पाल बनाउने होइन, टेन्ट मेकर, पाल बनाउने थियो। र पाउलसँग तिनीहरूको भेट चाहिँ कहाँ भएको थियो? अनि कोरिन्थीमा भएको थियो। अनि पाउलको पेसा पनि के थियो तपाईँलाई थाहा छ? पाउलको पेसा र अनि अकिलास र प्रिस्किलाको चाहिँ उनीहरूको पेसा चाहिँ अनि मिल्थ्यो। उनीहरूको तिनैजनाको चाहिँ पेसा चाहिँ के थियो? अनि पाल बनाउने। ल, पहिलो कुरो, यो दुईजना श्रीमान र श्रीमती अकिलास र अनि प्रिस्किला बिचको सम्बन्ध कस्तो थियो त? यहाँ हामी थुप्रैजना श्रीमान श्रीमती छौँ। श्रीमान र श्रीमती हुनेहरू हात उठाउनुहोस् त एकचोटि। थुप्रै रहेछन्, झन् आधीभन्दा बढी नै छौँ कि क्या हो, होइन? अनि श्रीमान श्रीमती नहुनेहरू जो अविवाहित हुनुहुन्छ, निकट भविष्यमा नै तपाईँ श्रीमान अथवा श्रीमती हुनुहुँदैछ। र जतिजना वृद्ध बुबा आमाहरू हुनुहुन्छ अनि तपाईँले अनि आफ्नो अनि जीवनसाथी अनि गुमाउनु भएको छ, तर पनि तपाईँलाई परमेश्वरले आशिष दिइराख्नु भएको छ र तपाईँले तपाईँको छोरा अथवा छोरी अथवा बुहारी, नाति नातिनीको लागि अनि तपाईँको परिवारमा भएको छोरा बुहारीको लागि चाहिँ अकिलास र प्रिस्किला जस्तै प्रभु तपाईँले बनाउनुहोस् भनेर प्रार्थना गर्नको लागि पनि तपाईँलाई राखेको छ परमेश्वरले है। त्यस कारणले गर्दाखेरि अनि तपाईँहरू चिन्ता नगर्नुहोस्। परमेश्वरले अनि तपाईँ र मेरो परिवारलाई उहाँले बनाउन चाहनुहुन्छ, उहाँले निर्माण गर्न चाहनुहुन्छ। तपाईँ र मेरो परिवार चाहिँ अकिलास र प्रिस्किलाको जस्तो बनाउन चाहनुहुन्छ। अब हामीले हेर्दाखेरि यो श्रीमान र श्रीमती बिच उनीहरूको सम्बन्ध कस्तो थियो त? अनि जब तपाईँले बाइबलमा हेर्नुहुन्छ, यो अकिलास र प्रिस्किला चाहिँ जहाँ जहाँ जान्थे सँगसँगै जान्थे, होइन? श्रीमान जहाँ जान्थ्यो श्रीमती त्यहीँ जान्थे, अथवा श्रीमती जहाँ जान्थिन् श्रीमानले पनि त्यहीँ पछ्याएर सँगसँगै जान्थे। उनीहरूको बसाइ पनि सँगसँगै हुन्थ्यो, सुताइ पनि सँगसँगै हुन्थ्यो, होइन? उनीहरूको सेवकाई पनि के थियो? सँगसँगै हुन्थ्यो। अब यसको मतलब के हो भन्दाखेरि परमेश्वरले यो जोडीलाई अकिलास र प्रिस्किलालाई चाहिँ धेरै घनिष्ठ, एकदमै नमुनाको जोडी, नछुटिने, होइन? अनि एउटा भनाइ छ नि, नछुटिने के को जोडी अरे, चखेवा चखेको, होइन? त्यस्तै खालको जोडी यिनीहरू थिए है। र तपाईँले प्रेरितको पुस्तक 18मा अनि त्यहाँ अनि अकिला र प्रिस्किलाको विषयमा तपाईँले हेर्नुहुन्छ 18को अनि 1-2 पदमा, तिनले पोन्टस निवासी अकिलास नाउँ भएका एकजना यहुदीलाई भेटे, तिनी आफ्नी पत्नी प्रिस्किलासँग, के भनेको छ? सँग भनेपछि उनीहरू सँगसँगै थिए। रोमीको पुस्तक 16को 3-4मा हेर्नुभयो भने त्यहाँ पनि तिनीहरूको नाम सँगसँगै छ। तिमोथीको पुस्तकमा हेर्नुभयो भने सँगसँगै छ। अनि कोरिन्थीको पुस्तकमा हेर्नुभयो भने त्यहाँ पनि दुईजनाको नाम के छ? सँगसँगै। यो जोडी चाहिँ नछुटिने, सँगसँगै हिँड्ने, सँगसँगै बस्ने, सँगसँगै जुन ठाउँमा जान्थे सँगसँगै जान्थे। अनि यस्तो खालको जोडी थियो अनि उनीहरू छुट्दैन थिए। परमेश्वरले तपाईँ र मेरो परिवारलाई, श्रीमान र श्रीमतीलाई सकेसम्म एकै ठाउँमा बसोस्, होइन? सकेसम्म उनीहरू शारीरिक रूपमा धेरै टाढा नहुन् भन्ने उहाँ चाहनुहुन्छ। तर बाध्यताको कारणले कतिजनाको तपाईँको श्रीमती बाहिर हुनुहुन्छ अथवा तपाईँ कसैको श्रीमान बाहिर हुनुहुन्छ, यो बाध्यताको कारणले। तर बाइबलले तपाईँ मलाई के सिकाउँछ भन्दाखेरि श्रीमान र श्रीमती चाहिँ नछुटोस्, एकै ठाउँमा बसोस्, सँगै हिँडोस्, सँगै बसोस्। किनभने जब छुटिन्छ शैतानले मौका पाउँछ, अविश्वास अनि उत्पन्न गराउँछ, शङ्का गर्न थाल्छ श्रीमानले श्रीमतीलाई, श्रीमान विदेश जान्छ, मेरो श्रीमती के गर्दै होला, वा कोसँग बोल्दैछ होला, फेसबुकमा कोसँग च्याटिङ गर्दैछ होला, वा इन्स्टाग्राममा कोसँग चाहिँ गफ गर्दैछ होला, शङ्का गर्न सक्छ। अथवा श्रीमतीले पनि श्रीमानलाई त्यसरी शङ्का गर्न सक्छ। तर सँगै रह्यो भने यो शङ्का गर्ने मौका पाउँदैन। अनि अकिलास र प्रिस्किला पनि यहाँ सँगसँगै रहेको हामी देख्दछौँ। एक अर्का बिचमा उनीहरूको सम्बन्ध एकदमै राम्रो थियो। एक अर्का बिचमा श्रीमतीले श्रीमानले बुझ्थ्यो र श्रीमानले पनि श्रीमतीले बुझ्थ्यो। उनीहरूको अन्डरस्ट्यान्डिङ राम्रो थियो, एक अर्कालाई आदर गर्थे। उनीहरूको बिचको सम्बन्धमा खटपट भएको, झगडा भएको, कुच्चोले हानेको, डारुले हानेको देख्नुहुन्छ? म त देख्दिनँ त मेरो बाइबलमा, होइन? त्यस्तो छैन। उनीहरूको बिचको सम्बन्ध एकदमै राम्रो, सुमधुर भएको जस्तो हामी भेट्छौँ। र उनीहरूको सँगै हिँडाइ, होइन? रोमबाट आउँदाखेरि पनि सँगै, अथवा एफिससमा जाँदाखेरि पनि सँगै, अनि मिनिस्ट्री सेवकाई गर्दाखेरि पनि सँगसँगै हिँड्थे। उनीहरूको सेवकाईमा सँगै, अतिथि सत्कारमा पनि सँगै, बसाइ उठाइमा पनि सँगै। यो कुराले के देखाउँछ? अनि यो दुईजना, अनि यो श्रीमान र श्रीमती, अनि अकिलास र प्रिस्किला चाहिँ उनीहरू चाहिँ धेरै नजिकको श्रीमान र श्रीमतीको सम्बन्ध कायम गरेको जोडीको रूपमा हामी भेट्दछौँ। अब यहाँबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी जो जति यहाँ श्रीमान र श्रीमती छौँ, अनि तपाईँ र मैले पनि अकिलास र प्रिस्किलाको जस्तो श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ कस्तो हुनुपर्ने रहेछ, अनि त्यो कुरा चाहिँ हामीले सिक्नु पर्दछ। घनिष्ठ सम्बन्ध है, सकेसम्म हामीले प्रार्थना गरौँ। बाध्यताले विदेश जाँदै हुनुहुन्छ भने त्यो अर्कै कुरा भयो, तर सकेसम्म यदि सम्भव भयो भने तपाईँ र म श्रीमान र श्रीमती चाहिँ नछुटिकन सँगै रहेको चाहिँ असल हुन्छ है। टाढा टाढा भन्दा पनि सँगै रहेको चाहिँ असल हुन्छ। र जब हामी सँगै बस्छौँ अनि परमेश्वरको धेरै ठुलो कामहरू गर्न सकिन्छ। त्यति मात्र श्रीमान र श्रीमती मात्र होइन, तर यहाँबाट हामी के पनि सिक्न सक्छौँ भने परिवारमा तपाईँहरू छोराछोरी हुनुहुन्छ होला, अथवा तपाईँको बाजे बोजू हुनुहुन्छ होला, अथवा कुनै सदस्य हुनुहुन्छ होला, तपाईँहरू हामी बिचमा पनि घनिष्ठताको सम्बन्ध हुनुपर्दछ है, नजिकताको सम्बन्ध हुनुपर्दछ। अनि तपाईँलाई थाहा छ, परिवार चाहिँ सानो चर्च अरे। प्रत्येक परिवार चाहिँ सानो चर्च। अहिले हामी के छौँ, यहाँ धेरैजना छौँ, अनि यहाँ धेरै परिवारबाट हामी भेला भएका छौँ। यो चर्च हो, परमेश्वरले बोलाइएका उहाँको जनहरूको समूह। अनि प्रत्येक परिवार चाहिँ सानो प्रोटोटाइप चर्च अरे। अनि परिवार जस्तो हुन्छ, अनि यो ठुलो मण्डली पनि त्यस्तै हुन्छ। परिवारमा श्रीमान र श्रीमतीको बिचमा चाहिँ अनि बन्दुकले हानान होइन, बोलीको हानान हुन्छ होला, होइन, झटारो हानान हुन्छ होला, होइन। अनि मण्डलीमा पनि त्यस्तै हुन्छ। परिवारमा झगडा हुन्छ भने मण्डलीमा पनि त्यस्तै हुन्छ। परिवारमा बेमेल हुन्छ भने मण्डलीमा पनि त्यस्तै हुन्छ। किनभने परिवार चाहिँ सानो मण्डली हो, सानो चर्च हो। त्यस कारणले श्रीमान र श्रीमतीको सम्बन्ध नि परिवारमा जस्तो हुन्छ, छोराछोरी र बुबाआमा बिचको सम्बन्ध जस्तो हुन्छ, अनि मण्डलीमा देखाउने सम्बन्ध, देखिने सम्बन्ध पनि त्यस्तै हुन्छ। त्यस कारण हामीले यो कुरा मनमा राख्नु पर्यो कि मेरो परिवार चाहिँ सानो ख्रीष्ट येशूको शरीर हो, उहाँको मण्डली हो। त्यस कारण गर्दाखेरि मेरो परिवारलाई चाहिँ उहाँको अनि चौरी नपरेको, दाग नलागेको तेजस्वी परिवार प्रभु म बनाउन चाहन्छु। बनाउनले प्रभु तपाईँले सहायता गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्दछ। दोस्रो, परमेश्वर र अरूसँगको सम्बन्ध कस्तो हुनुपर्दछ त? अब अकिलास र प्रिस्किलाको जीवनबाट हामी हेर्न सक्दछौँ। उनीहरूको दुईजनाको श्रीमान श्रीमतीको सम्बन्ध राम्रै थियो, होइन? राम्रै भएन, होइन? उनीहरूमा बाजाबाज भएको, झगडा भएको हामी देख्दैनौँ बाइबलमा। उनीहरूको सम्बन्ध राम्रै थियो, ठिक छ, उनीहरूको सम्बन्ध राम्रै थियो, राम्रै भयो। तर अरूसँगको सम्बन्ध चाहिँ कस्तो हुन्छ? कसैको चाहिँ त्यस्तो हुन्छ, होइन? श्रीमान श्रीमती चाहिँ यति साह्रो मिल्छ, तर छिमेकीसँग मिल्दै मिल्दैन। छिमेकीसँग झगडा पऱ्यो भने यदि छिमेकीको गल्ती नै नभए तापनि अब श्रीमानले गल्ती गर्दैछ भन्दा श्रीमतीले रोक्नु पऱ्यो नि त। पहिला हामीले अघिल्लो 2 हप्ता अगाडिको वचनमा हामीले हेरेका थियौँ। अनि हब्बाले अनि त्यो फल चाहिँ टिपेर श्रीमानलाई दिँदै गर्दाखेरि श्रीमानले के गर्न सक्नु पर्थ्यो? रोक्नु पर्थ्यो। यो चाहिँ परमेश्वरले दिनुभएको आज्ञाको विपरीत हो, यो गर्न हुँदैन, रोक हुँदैन भनेर श्रीमतीलाई थर्काउनु पर्थ्यो, कराउनु पर्थ्यो, रोक्नु पर्थ्यो। तर उसले रोकेन। मजाले थापेर उसले पनि चाख्यो, खायो, होइन? त्यस कारणले मैले भन्न खोजेको चाहिँ कतिजना श्रीमान श्रीमती एकदमै मिल्छन्, तर अरूसँग चाहिँ झगडा गर्न पुग्छ। अरू छिमेकीसँग उनीहरूको सम्बन्ध राम्रो हुँदैन, अरू व्यक्ति अथवा अरू परिवारसँग उनीहरूको सम्बन्ध राम्रो हुँदैन। तर अकिलास र प्रिस्किलाको सम्बन्ध कस्तो थियो त अरू व्यक्तिहरूसँग र परमेश्वरसँग? पहिलो परमेश्वरसँग उनीहरूको सम्बन्ध चाहिँ कस्तो थियो? अनि परमेश्वरलाई धेरै नै प्रेम गर्ने, परमेश्वरको निम्ति मर्न पनि तयार हुने। अनि चर्च हिस्ट्रीले भन्छ, चर्च ट्रेडिसनले के भन्छ भने यो दुईजना अथवा यो जोडी चाहिँ अन्तिममा परमेश्वरको सेवा गर्दा गर्दै उनीहरू चाहिँ मारिनु पर्यो अथवा शहीद हुनु पर्यो। ख्रीष्टको खातिर उनीहरू मारिए। भनेपछि यहाँबाट हामी के बुझ्छौँ भन्दाखेरि आफ्नो शरीरलाई, आफ्नो प्राणलाई भन्दा पनि बेसी यिनीहरूले कसलाई प्रेम गरेका थिए? परमेश्वरलाई प्रेम गरेका थिए, परमेश्वरलाई आदर गर्दथे, परमेश्वरमा भोकाएका थिए, परमेश्वरमा तृषित हृदय भएका थिए। अनि यो दम्पतिले येशू ख्रीष्टलाई, परमेश्वरलाई पहिलो स्थानमा राखेर जिएका थिए। उनीहरूको आफ्नो दाम्पत्य जीवनमा येशूलाई सबैभन्दा माथि राखेका थिए। त्यस पछाडि बल्ल उनीहरूले आफ्नो सेवकाईहरू अनि आफ्नो पारिवारिक कुराहरूलाई राखेका थिए। त्यति मात्र नभएर अनि श्रीमान र श्रीमतीको सम्बन्ध मैले अघि नै तपाईँलाई बताइसकेको छु कि यसले चाहिँ तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्धलाई पनि प्रतिबिम्बित गर्दछ। तपाईँ र मेरो अनि एकअर्काको सम्बन्धले परमेश्वरसँग हाम्रो सम्बन्ध कस्तो छ त त्यो कुराले देखाउँदछ। श्रीमान र श्रीमती जहिले पनि अनि झगडा मात्रै गर्छन् भने अनि परमेश्वरसँग उनीहरूको सम्बन्ध पनि राम्रो छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। श्रीमान र श्रीमतीको बिचको सम्बन्ध चाहिँ कटुता, तितोपन छ भने परमेश्वरसँग उनीहरूको सम्बन्ध पनि राम्रो छैन भन्ने कुरा हामी बुझ्न सक्दछौँ। किनभने परमेश्वरको प्रेम, परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ कहाँ देखिन्छ? परिवारमा देखिन्छ। अनि परमेश्वरसँग हाम्रो सम्बन्ध चाहिँ कहाँ रिफ्लेक्सन हुन्छ? परिवारमा हुन्छ है। अनि प्रेरित पावलसँग यो जोडीको धेरै असल, राम्रो, सुमधुर सम्बन्ध थियो है। अनि पाउलले भन्छ अकिलास र प्रिस्किला चाहिँ मेरो सहकर्मी, सहकर्मी भनेको सँगसँगै हिँड्ने, सँगसँगै काम गर्ने। अब पेसा पनि एउटै मिल्यो होइन, पाल बनाउने अनि काम गर्न जाँदाखेरि पनि सँगसँगै साथ गयो होला, अनि सेवकाई पनि सँगसँगै उनीहरूले गरे। अनि यो अकिलास र प्रिस्किलाले पनि के गरे, पाउललाई प्रभु येशू ख्रीष्टको मण्डलीहरू निर्माण गर्नलाई उनीहरूले सहायता गरे भन्ने कुरा हामी भेटाउन सक्दछौँ। यतिसम्म कि रोमीको पुस्तक 16:3 र 4 हामी पढौँ। अरूसँगको सम्बन्ध कस्तो थियो अलिकति यो पदले केही कुराहरू बताउँदछ। 3मा प्रिस्का अथवा प्रिस्किला अकिलास ख्रीष्ट येशूमा मेरा सहकर्मीहरूलाई अभिवादन। तिनीहरूले मेरा निम्ति, यहाँ पाउलले भन्दैछ, के भन्दैछ, तिनीहरूले मेरो निम्ति आफ्नो जीवन सङ्कष्टमा हाले। हेर्नुहोस् त, तिनीहरूले मेरो निम्ति भनेपछि अकिलास र प्रिस्किलाले पाउलको लागि आफ्नो ज्यानलाई पनि जोखिममा पारेका थिए, ज्यानलाई पनि के गरे, खतरामा पारेका थिए पाउलको लागि। भनेपछि अरूको निम्ति, आफ्नो परमेश्वरको जनको निम्ति, छिमेकीहरूको निम्ति अनि कति साह्रो उनीहरूको प्रेम रहेछ, यो कुरा हामी यहाँबाट थाहा पाउन सक्दछौँ। र त्यति मात्र नभएर अरू धेरै मण्डलीको विश्वासीहरूसँग उनीहरूको सम्बन्ध एकदमै राम्रो थियो। र बाइबलमा हामी भरे हेर्छौँ कि यो जोडीले आफ्नै घरमा चर्च सुरु गरेका थिए, आफ्नै घरमा मण्डली खडा गरेका थिए, आफ्नो घरलाई सङ्गतिको लागि उनीहरूले ओपन ढोका खुल्ला गरिदिएका थिए है। अनि यो यसको मतलब चाहिँ उनीहरूको सम्बन्ध अरू मण्डलीको व्यक्तिहरूसँग र परमेश्वरको जनहरूसँग सम्बन्ध के थियो, एकदमै राम्रो, असल र घनिष्ठ थियो भन्ने कुरा बुझ्दछौँ। त्यसै गरी अब हामीले उहाँहरूको जीवनबाट सिक्ने चाहिँ कुरा के भन्दाखेरि पहिलो चाहिँ भर्टिकल रिलेसनसिप भन्छ, ठाडो सम्बन्ध मान्छे र परमेश्वर। अनि अकिलास र प्रिस्किलाको सम्बन्ध के थियो, परमेश्वरसँगको सम्बन्ध ठाडो सम्बन्ध राम्रो थियो, परमेश्वरलाई पहिलो स्थानमा राखेर जिएका थिए। दोस्रो होरिजेन्टल रिलेसनसिप भन्छ होइन, एक अर्का बिचको सम्बन्ध। अनि पाउलसँगको सम्बन्ध, अरू मण्डलीको विश्वासीसँगको सम्बन्ध यिनीहरूको के थियो, एकदमै असल थियो। कि यहाँ पाउलसँग झगडा गरेको हामी देख्छौँ? देख्दैनौँ नि। अरू विश्वासीसँग यहाँ झगडा गरेको देख्छौँ? देखिँदैन। यसको मतलब के हो, अरू विश्वासीहरूसँग, अरू जनहरूसँग पनि उनीहरूले आफ्नो सम्बन्ध मेन्टेन गरेका थिए, राम्रो सम्बन्ध स्थापित गरेका थिए भन्ने कुरा हामी देख्न सक्दछौँ। र तपाईँ र मैले पनि अनि परमेश्वरसँगको सम्बन्ध त राम्रो हुनु नै पर्यो, र त्यति मात्र नभएर परमेश्वरसँग मेरो सम्बन्ध राम्रो छँदैछ, छिमेकीसँग त अनि झगडा गरे पनि हुन्छ, अनि बेला बेला मुख छोड्दा पनि हुन्छ भनेर हामी त्यतातिर लागेको भने चाहिँ त्यसले चाहिँ कुरा बनाउँदैन, त्यसले चाहिँ कुरा बिगार्छ। यसको मतलब के हो भन्दाखेरि परमेश्वरसँग पनि तपाईँ र मेरो सम्बन्ध त्यति राम्रो छैन भन्ने कुरा हामीले बुझ्नु पर्दछ। त्यसकारण हामीले पनि परमेश्वरको सम्बन्धलाई पहिलो फर्स्ट प्रायोरिटीमा राखौँ र अरूसँगको सम्बन्धलाई जहिले पनि हामीले के गरौँ, राम्रोसँग बोलौँ, राम्रोसँग अरूसँग सम्बन्ध राखौँ। अनि बाइबलले के भन्छ, तिमीहरू चाहिँ शान्तिप्रिय। बाइबलले तपाईँलाई मलाई के भन्छ, तिमीहरू चाहिँ शान्तिप्रिय मानिस हुनुपर्छ, सबैसँग मिलेर बस्ने तिमीहरू चाहिँ व्यक्तिहरू हुनुपर्छ, तिमीहरू चाहिँ पृथ्वीमा मेलमिलाप गराउनेहरू हो भनेर बाइबलले बताउँदछ। त्यस कारणले अकिलास र प्रिस्किलाको जस्तै अरू मानिसहरूसँग सम्बन्ध, मण्डलीमा अरू विश्वासीहरूसँग सम्बन्ध पनि र छिमेकीहरूसँग पनि राम्रो राख्ने प्रयास गर्नुपर्दछ है। तेस्रो, यो जोडीबाट अब हामीले सिक्ने चाहिँ के भन्दाखेरि अतिथि सत्कार, पाहुनाहरूलाई सत्कार गर्ने र दिने कुरामा उनीहरू चाहिँ एक किसिमले नमुना थिए, उदाहरण थिए। तपाईँले पहिलो कोरिन्थी 16:19 र रोमी 16:5 तपाईँले हेर्नुभयो भने उनीहरूले आफ्नो घरमा मण्डली सुरु गरेका थिए। मण्डलीको सेवा सङ्गति गर्नलाई आफ्नो घरको ढोकाहरू उनीहरूले खुल्ला राखेका थिए। मलाई थाहा छैन उनीहरूले सङ्गति गरे बापत भाडा उठाउँथ्यो कि उठाउँदैन थियो, होइन? अहिले त भाडा उठाइन्छ होइन, विश्वासीकै घर भए पनि के हुन्छ, एउटा कोठा अब दिँदैमा त के हुन्छ र होइन, परमेश्वरले दिएको हो नि त त्यो त होइन। तर एउटा कोठा दिँदाखेरि पनि त्यसको पनि भाडा होइन, कतिले त फेरि अरू मान्छेले भन्दा महँगो है, चर्चमा त भेटी दशांश उठ्छ, मजाले भाडा तिर्न सक्छ भनेर झन् कोठाबाट त महँगो पो ठटाउँदो रहेछन् होइन। तर मलाई थाहा छैन है, तर मेरो विचारमा यो जोडीले जो आफ्नो घरमा सङ्गति गर्नलाई उनीहरूले ठाउँ दिएका थिए, भाडा लिएनन् पक्कै पनि, किनभने उनीहरू परमेश्वरका सेवकहरू, परमेश्वरको निम्ति आफ्नै ज्यानै त दिन तयार हुनेले कोठाबाट उठाउँछ र? उठाउँदैन जस्तो लाग्छ है। अनि पहिलो कोरिन्थी 16को 19मा र रोमी 16को 5, रोमी 16को 5 चाहिँ पढिदिउँ। तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। तिनीहरूको घरमा के थिएछ? चर्च थिएछ, मण्डली थिएछ। विश्वासीहरू चाहिँ अकिलास र प्रिस्किलाको घरमा भेला हुन्थ्यो। जसरी हामी घरेलु सङ्गतिमा भेला हुन्छौँ होइन, घरेलु सङ्गतिमा विभिन्न घरमा हामी घुम्छौँ नि त हप्तामा। अनि बल्खु चाहिँ कहिले भाइ आमोसकोमा, कहिले चाहिँ हाम्रो मिना दिदीकोमा, कहिले हाम्रो यता ठाउँको विनिता दिदीकोमा, यसरी जसरी घरेलु सङ्गतिमा घर घरमा हामी भेला हुन्छौँ अनि त्यहाँ प्रार्थना गर्छौँ, वचन सिक्दछौँ, त्यसरी नै यो प्रिस्किला र अकिलासको परिवारले पनि अनि मण्डली चलाउनलाई, मण्डलीको सेवा सङ्गति सञ्चालन गर्नलाई आफ्नो घर दिए, कोठार दिए भन्ने कुरा हामी देख्न सक्दछौँ। तपाईँ र मसँग पनि जे छ परमेश्वरलाई दिउँ। तपाईँको घर छैन होला, अरू कुरा त छ नि त होइन, त्यो कुरा परमेश्वरको महिमाको लागि, उहाँको कामको लागि। कसैको रुपियाँ पैसा होला भेटी दिएर, कसैले चाहिँ अब भेटी रुपियाँ पैसा छैन समय दिएर, कसैले त्यो पनि छैन। तपाईँको के छ वरदान, परमेश्वरले के के दिनुभएको छ त, त्यो दिएर चाहिँ के गर्नु पर्यो? परमेश्वरको महिमा गर्नु पर्यो, परमेश्वरको चाहिँ अनि सेवा गर्नु पर्यो। अनि आफूले जानेका परमेश्वरका कुराहरू चाहिँ अकिलास र प्रिस्किलाले के गर्थे? बाँड्थे, सिकाउँथे। एउटा राम्रो यहाँ उदाहरण चाहिँ प्रेरितको 18को 24देखि 26 हेर्नुहोस् है तपाईँको बाइबलमा यहाँ यसरी लेखेको छ, अलेक्जेन्ड्रिया निवासी अपोलोस नाउँका एकजना यहुदी एफिससमा आए। तिनी एकजना कुशल वक्ता, बोल्नमा धेरै सिपालु होइन, अनि धर्मशास्त्रमा पोख्त थिए। भनेपछि परमेश्वरको वचन जानेको, बुझेको र मजाले प्रचार गर्न सक्ने एकजना प्रचारक थिए अपोलोस। तिनले प्रभुको मार्गको शिक्षा पाएका थिए र आत्मामा उत्साहित भएर तिनले येशूको विषयका कुराहरू ठिक ठिकसँग बोल्न र सिकाउने गर्थे। अपोलोसले येशूको विषयमा परमेश्वरको वचनहरू ठिक ठिक तरिकाले त्यसको उल्था गरिदिने अनि नयाँ विश्वासीहरूलाई सिकाउने काम चाहिँ अपोलोसले गर्थे। ऊ चाहिँ एकदमै प्रख्यात होइन, नाम चलेको अनि कुशल वक्ता होइन, बोल्नलाई सिपालु वक्ता थिए। तर यहाँ हेर्नुहोस् त 26 पदमा के भएको छ, 25को दोस्रो खण्ड, यद्यपि तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए, तिनी सभाघरमा साहसपूर्वक बोल्न थाले। तर तिनले बोलेको कुरा सुनेर प्रिस्किला र अकिलासले तिनलाई आफ्नो घरमा ल्याए। हेर्नुहोस् त, यस्तो मजाको होइन, प्रखर वक्ता, कुशल वक्ता, बोल्नमा सिपालु, परमेश्वरको वचन जान्ने व्यक्ति, मानौँ न त्यो बेलाको प्रचारक होइन, त्यो बेलाको बिली ग्राहम जस्तै भनौँ न होइन। अनि त्यो व्यक्तिलाई जब यो जोडीले, यो अकिलास र प्रिस्किलाले देखे, त्यसलाई बोलाए क्या आफ्नो घरमा। के गर्न बोलाए थाहा छ? थाहा छ? खाना खुवाउन होइन। अनि त्यहाँ के लेखेको छ? 26 पद पढौँ त। 26 पदमा तिनले आफ्नो घरमा ल्याए र परमेश्वरको मार्गको अर्थ झन् प्रष्टसँग खुलाइदिए भनेर लेखेको छ। परमेश्वरको मार्ग झन् प्रष्टसँग के गरे? खुलाइदिए। भनेपछि यहाँबाट तपाईँले बुझ्नुहोस् कि यो अपोलोस भन्दा परमेश्वरको विषयमा, परमेश्वरको वचनको ज्ञानमा यो अकिलास र प्रिस्किला अझै अगाडि थिए। अब यस्तो कुशल वक्तालाई, यस्तो राम्रोसँग बोल्ने, प्रचार गर्ने प्रचारकलाई पनि बोलाएर सिकाउनु भनेको चान्चुने हो र? चान्चुने कुरा होइन नि त, होइन? यसको मतलब यिनीहरू प्रभुसँगको सम्बन्धमा गहिरे थिए, परमेश्वरको वचन यिनीहरूले धेरै नै गहिरो तरिकाले जानेका थिए। अनि उसलाई के गरे? सिकाए, डिसाइपलसिप, उसलाई अझै प्रभुमा अगाडि बढाउने, उसलाई अपोलोसलाई अझै परमेश्वरको वचनमा दरिलो बनाउने, प्रभुमा अनि परिपक्व बनाउने काम चाहिँ कसले गरे भन्दाखेरि यो जोडीले गरेको हामी भेटाउँदछौँ। त्यस कारणले प्रियहरू, अनि तपाईँ र मैले पनि परमेश्वरले हरेकलाई केही न केही दिनुभएको छ। कसैले सिक्ने वरदान दिनुभएको छ, बाइबल शिक्षक, कसैलाई पास्टर, कसैलाई प्रचारक, कसैलाई प्रेरित, कसैलाई चाहिँ सेवा गर्ने, कसैलाई चाहिँ अरूलाई उत्साह दिने। परमेश्वरले जे जे दिनुभएको छ हामीले एकअर्काले के गरौँ? सेयर गरौँ, सिकाउँ, होइन?
सिकाउने मान्छे पनि ठुलो हुनु भएन। ए मैले सबै कुरा जानेको छु, म जति जान्ने कोही पनि छैन भनेर हामीले जानेको ज्ञानहरू त्यत्तिकै राख्यौँ भने के हुन्छ? अनि त्यसले चाहिँ अन्तिममा हामीले एक दिन लेखा बुझाउनु पर्छ, होइन? तैँले यति जानेको थिइस्, मुक्तिको विषयमा, परमेश्वरको विषयमा किन सिकाएनस्, किन भनेनस्? परमेश्वरले अन्तिममा लेखा लिनुहुन्छ है। अनि सिक्ने व्यक्ति पनि के हुनु पर्यो? इच्छुक हुनु पर्यो। अपोलोस सायद उसले मान्यो नि त, उसले नत्र भने त घमण्ड गर्थ्यो नि त, म त प्रख्यात वक्ता, म नाम चलेको वक्ता, म सिपालु, परमेश्वरको वचन मलाई सबै थाहा छ, तिमीहरूसँग किन सिक्न आउने भन्न सक्दैन थियो? सक्थ्यो नि त, होइन? सायद हामी भएको भए त्यस्तो भन्थ्यौँ होला, मैले त यति पढेको छु, होइन, थियोलोजीमा यति गरेको छु, होइन, यति सेकुलरमा पढेको छु, होइन, अनि कहाँ त्यो नपढेको पास्टरसँग सिक्ने अथवा अगुवासँग सिक्ने, यस्तो खालको घमण्ड हामीमा भएको भए आउने प्रबल सम्भावना हुन्थ्यो। तर अपोलोसले त्यसो गरेन, अनि उनीहरूले भनेको कुराहरू माने। अनि कहाँ गयो? अनि अकिलास र प्रिस्किलाको घरमा गएर परमेश्वरको वचनको अझै गहिरो कुराहरू चाहिँ उनीहरूबाट सिके। र यो जोडीले के गरे? अनि उनीहरूलाई सिकाए, आफूले जानेको कुराहरू सेयर गरे, प्रभुमा उहाँ त्यो अपोलोसलाई अझै उठाए, अझै दरिलो बनाउने काम गरे। र प्रियहरू, तपाईँ र मैले पनि एक अर्काले के गर्नु पर्यो? दरिलो बनाउनु पर्यो, एक अर्कालाई सहायता गर्नु पर्यो, एक अर्कालाई उठाउनु पर्यो है। अनि पावललाई सुरुमा डोर्याउने मान्छे को थियो? बर्नबास। बर्नबासले पावललाई, पावल सुरु सुरुको विश्वासी हुँदाखेरि बर्नबासले के गर्यो? उत्साह दिएर प्रभुमा अगाडि बढायो। अनि पछि पावल नै बाइबलको नयाँ करारको हिरो भएको छ, होइन? अनि पावल परमेश्वरले धेरै चलाउनु भएको व्यक्तिको रूपमा स्थापित भयो है। अनि त्यसरी नै अकिलास र प्रिस्किलाले पनि सायद अपोलोस जतिको नाम नहोला, यिनीहरू कुशल वक्ता नहोला, थिएनन्, तर पनि यिनीहरूले आफूले जानेको कुराहरू चाहिँ अनि सेयर गरेर सिकाए। र तपाईँ र मैले पनि हामीले जे जे कुराहरू जानेका छौँ, परमेश्वरले दिनुभएको छ, तपाईँ मैले एक अर्कालाई वृद्धि गर्न, बनाउन, निर्माण गर्नलाई के गर्नु पर्यो? चलाउनु पर्यो। हामीसँग जे छ त्यो कुरा परमेश्वरको महिमाको लागि दिनु पर्यो, होइन? अनि तपाईँको घर छ भने सङ्गति गर्ने कोठाहरू अनि दिनु पर्यो। तपाईँसँग रुपियाँ पैसा परमेश्वरले दिनुभएको छ भने सुसमाचार प्रचारको लागि, उहाँको राज्य निर्माणको लागि तपाईँले परमेश्वरमा दिन सक्नुहुन्छ। दिने, उनीहरू चाहिँ दिनेमा एउटा नमुना थियो। चौथो, अब यो इम्पोर्टेन्ट छ, यो अझै महत्त्वपूर्ण जस्तो लाग्छ हाम्रो कन्टेक्स्टमा। के काम र सेवकाई सँगसँगै लैजान सकिन्छ? हामीमा त धेरै बहाना हुन्छ नि त, होइन? म त दिनभरि ड्युटी गर्छु, थाक्छु, सङ्गति आज आउन सक्दिनँ, होइन? म त एकदमै बिजी छु, प्रार्थना गर्ने टाइमै हुँदैन, मेरो बाइबल पढ्ने समय नै हुँदैन भनेर हामी धेरै बहाना गर्छौँ। तर यो अकिलास र प्रिस्किलाको जीवनबाट हामी के सिकौँ भने, अनि तपाईँ र मैले हाम्रो काम र परमेश्वरको सेवाकाईलाई सँगसँगै लान सकिन्छ। पाउलले पनि के गर्थ्यो? काम पनि गर्थ्यो, अनि यता प्रभुको सेवा पनि गर्थ्यो, प्रचार पनि गर्थ्यो, होइन? अनि अकिलास र प्रिस्किलाले पनि के गर्थ्यो? यता आफ्नो पाल बनाउने काम छँदै थियो, होइन? पाल पनि बनाउँथ्यो, त्यहाँबाट खर्चहरू जुटाउँथ्यो, अनि त्यसको साथसाथमा अनि परमेश्वरको काम पनि गर्न उनीहरू तयार थिए। पाउल सँगसँगै उनीहरू हिँड्थे। हेर्नुहोस् त, पारिवारिक आर्थिक आवश्यकता पुरा गर्नलाई यो जोडीले के गरे? उनीहरूले चाहिँ एउटा पेसा अपनाए। त्यो पेसा चाहिँ के छ? पाल बनाउने पेसा। प्रेरित 18:3 जब तपाईँले हेर्नुहुन्छ, यो पेसा त्यहाँ उल्लेख गरेको छ। यसको मतलब हामीले बुझ्नु पर्यो, तपाईँ र मैले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। परमेश्वरले सबै कुरा विश्वास गर्दैमा स्वर्गबाट मन्ना झारे जस्तै अहिले झार्नुहुन्न। मन्ना झार्ने एउटा समय थियो पुरानो करारमा, होइन, मरुभूमिमा। तर अहिले त्यसरी मन्ना झर्दैन। परमेश्वरले तपाईँ मलाई हात खुट्टा दिनुभएको छ, ज्ञान बुद्धि दिनुभएको छ। उहाँले दिनुभएको सिपहरूलाई प्रयोग गरेर परिश्रम गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, आफ्नो आवश्यकतालाई पुरा गर्नु पर्यो। अनि अकिलास र प्रिस्किलाले त्यही कुरा गरेको छ। किनभने हामीले बाइबलमा हेऱ्यौँ भने परमेश्वरले अल्छीहरूलाई के गर्नुहुन्छ? मन पराउनुहुन्छ। अल्छीहरूलाई मन पराउनुहुन्छ? मन पराउनु नै होइन। परमेश्वरले चाहिँ मेहनती उहाँको छोराछोरी मन पराउनुहुन्छ। अकिलास र प्रिस्किला चाहिँ मेहनती जोडी थिए, उनीहरू काम गर्थे र कामको साथसाथमा अब यिनीहरूले चाहिँ सेवकाई पनि गरेको भेटाउँछौँ। हेर्नुहोस् त, they started the house church, अनि आफ्नो घरमा घरेलु सङ्गतिहरू खडा गरे। एफिससमा आफ्नो घरमा चर्च खडा गरे। अनि पहिलो कोरिन्थी 16:19, रोमी 16:5 अघि पनि हामीले पढ्यौँ।
उनीहरूले आफ्नो घरमा मण्डली सुरु गरे है। यदि पेसा मात्र गर्ने, जब मात्र गर्ने, जागिर मात्र खाएको भए पाल बनाउँदै हिँड्थ्यो होला नि त, होइन र? बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म, 8 बजीसम्म। अनि यदि उनीहरू आफ्नो पेसामा मात्रै तल्लीन भएको भए अनि घर घरमा उनीहरूले यो सङ्गति गर्न सक्थे त? प्रचार गर्न जान सक्थे त? सक्दैन थियो नि त, होइन? तर उनीहरूले टाइम म्यानेज गरे, टाइम निकाले। हामीले के बुझ्नु पर्यो भने म समय पाएपछि प्रार्थना गर्छु, म समय निस्केपछि सङ्गति जान्छु, म समय निस्केपछि बाइबल पढ्छु। होइन, समय चाहिँ पाएपछि होइन, तर निकाल्ने चाहिँ हो। हामी आफैले निकाल्ने। तपाईँले निकाल्नु भएन भने तपाईँको जिन्दगीमा कहिले पनि समय निस्किँदैन। तर हामीले समय निकाल्नु पर्यो, प्रभुको लागि छुट्याउनु पर्यो। 24 घन्टामा यतिदेखि यति बजे चाहिँ म प्रभुको लागि, बाइबल पढ्नको लागि, सुसमाचार सुनाउनको लागि, प्रार्थना गर्नको लागि भनेर हामीले के गर्नु पर्यो? समय निकाल्ने। समय पाएर प्रार्थना गर्ने होइन, समय निकालेर प्रार्थना गर्ने। अनि अकिलास र प्रिस्किलाले समय निकाले। आफ्नो पाल बनाउने काम त छँदैछ, तर त्यो गर्दा गर्दै पनि अनि प्रभुको निम्ति समय निकालेर सेवा गरे, सङ्गतिमा सामेल भए, सिकाउने काम गरे, प्रचार गर्ने काम गरे। त्यति मात्र नभएर कोरिन्थीमा मण्डली खडा गर्नलाई यो जोडीले पावललाई सहायता गरे भन्ने कुरा हामी बाइबलमा भेट्न सक्छौँ। यो जोडीले मण्डलीहरू खडा गर्नलाई अनि पावललाई सहायता गरे। तपाईँ र मैले पनि डाइरेक्ट गाउँमा गएर चर्च सुरु गर्न सक्नुहुन्न होला, तर तपाईँले के गर्न सक्नुहुन्छ? को विश्वासी छ त त्यो गाउँमा? तपाईँको गाउँमा को छ त? त्यहाँ नजिकै चर्च छ कि छैन? त्यसको निम्ति प्रार्थना गरेर, त्यसको निम्ति बेला बेला भेटी पठाइदिएर, त्यहाँको विश्वासीलाई भेटेर उत्साह दिएर तपाईँले के गर्न सक्नुहुन्छ? परमेश्वरको मण्डलीलाई निर्माण गर्न, बढाउन, वृद्धि गर्नलाई तपाईँ सक्नुहुन्छ। यो कुरा चाहिँ हामी अकिलास र प्रिस्किलाबाट हामी सिक्न सक्दछौँ। त्यति मात्र नभएर यिनीहरूले के गर्यो भन्दाखेरि अरू जनहरूलाई, अघि पनि हामीले पढिसक्यौँ होइन, यिनीहरूले एपोलोसलाई के गरे? बोलाएर सिकाए, बुझाए। अरू धेरै विश्वासीहरूलाई यिनीहरूले के गरे? उत्साह दिए, निर्माण गर्ने काम। अनि प्रियहरू, तपाईँ र मैले पनि एक अर्काले के गर्नु पर्यो? उत्साह दिनु पर्यो। एक अर्काको उत्साहको खाँचो छ। अनि जब एक अर्कालाई उत्साह दिन्छौँ नि, त्यो उत्साह चाहिँ धेरै धेरै काम लाग्छ प्रियहरू। मान्छेले उत्साह नपाएर, इन्करेजमेन्ट नपाएर कति सुसाइड गर्छन्, निराश हुन्छन्। तर एक शब्द राम्रो बोली, मिठो बोली, पोजिटिभ कुराले मान्छेको के हुन्छ? इम्युनिटी पावर बढ्छ अरे क्या, भित्रको। त्यही कारणले एचआइभी एड्स लागेकोलाई अनि प्राय उनीहरूको इम्युनिटी पावर त्यो भाइरसले के गर्छ? एचआइभी एड्स लागेको बिरामीको चाहिँ रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतालाई कमजोर बनाउँदो रहेछ। अनि त्यो व्यक्ति चाहिँ मानौँ अनि 15 वर्ष बाँच्छ भने त्यो व्यक्तिलाई तपाईँले ए अब तिमी त खत्तम, अब तिमी त मर्छौ, तिमी त सकियौ, अब धेरै बाँच्दैन भनेर यदि नेगेटिभ नेगेटिभ नकारात्मक मात्रै कुरा गर्नुभयो भने त्यो मान्छे 15 वर्षसम्म बाँच्न सक्थ्यो, तर 10 वर्षमा ऊ जान्छ। तर तपाईँले पोजिटिभ कुराहरू भनिदिनु भयो, यो त केही पनि होइन है, तिमी अझै बढी बाँच्न सक्छौ, तिमी अझै लामो समयसम्म रहन सक्छौ, यसलाई तिमी जित्न सक्छौ भनेर त्यो मान्छेलाई तपाईँले उत्साह दिनुहुन्छ अनि एन्करेज गर्नुहुन्छ भने त्यो मान्छे 15 वर्षको सट्टा 25 वर्षसम्म पनि बाँच्न सक्दछ। आमेन। त्यस कारणले प्रभुमा तपाईँ र म पनि विश्वासमा अगाडि बढ्नलाई नि एकअर्काको उत्साहको खाँचो हुन्छ, एकअर्काको सहायताको खाँचो हुन्छ। अनि अकिलास र प्रिस्किलाले त्यही कुरा गरेको कुरा हामी यहाँ भेटाउँदछौँ प्रियहरू है। अनि त्यसरी नै अर्को कुरा तपाईँ र मैले के बुझ्नु पर्यो भने अनि काम र सेवकाई सँगसँगै जान सक्छ हैन। तपाईँले फुल्ली काम छोडेर सेवकाईमा लाग्नु राम्रै कुरा हो हैन, त्यो एकदमै सराहनीय छ, त्यसको लागि चाहिँ अझै धेरै इनामहरू छ होला हैन, त्यो एकदमै राम्रो छ। तर अब सबैजनाले फेरि काम छोडेर सेवकाई मात्र गऱ्यो भने के हुन्छ? कसले चाहिँ अनि खाना दिने, कसले पकेट खर्च दिने त, कसले कोठा भाडा तिरिदिन्छ त हैन, कसले चाहिँ तपाईँको मेरो छोराछोरी पढाइदिन्छ त? त्यो हुँदैन। परमेश्वरको प्रत्येकजनालाई फरक फरक बोलावट हुन्छ। कसैले परमेश्वरले फुल्ली काम नगरेर अनि सेवकाईमा नै लाग्न बोलाउनुहुन्छ। अनि कतिजनाले चाहिँ पाउलले जस्तै अनि यो अकिलास र प्रिस्किलाको जस्तै काम पनि गरोस्, मेरो सेवा पनि गरोस् भनेर परमेश्वरले चाहिँ बोलाउनु भएको छ है।
अनि यो अकिलास र प्रिस्किलाले के गरे? काम पनि गरे, आफ्नो संसारिक काम पनि गरे, सेकुलर काम पनि गरे र त्यसको साथसाथमा उनीहरू परमेश्वरको सेवा पनि गरे। तर हाम्रोमा समस्या चाहिँ के हुन्छ भन्दाखेरि अनि खालि हामी काम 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 मात्रै भन्छौँ, होइन? अनि कामको पछि दाम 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 भन्छ, होइन? काम गरेपछि त दाम आउँछ नि त, होइन? अनि हाम्रो मन नै त्यही हुन्छ, सुत्दाखेरि पनि अब कति कमाउने, कहाँ के गर्ने, उठ्दाखेरि पनि के गर्ने, त्यति मात्रै हुन्छ। तर तपाईँ र मेरो त्यो माइन्डसेट चेन्ज गर्नु पर्यो है। अनि काम गरेर पनि सेवा के गर्न सकिन्छ है भन्ने कुरा चाहिँ हामी कहाँबाट सिक्छौँ? यो जोडीबाट हामी सिक्छौँ। भनिन्छ नि होइन, खाने मुखलाई जुङ्गाले छेक्दैन अरे, खानु नै छ भने त के छेक्छ, होइन? साउदी संसारमा सबभन्दा अलिक टाइट कन्ट्रिज के छ? साउदी। साउदीमा जहाँ रक्सी त्यति सजिलै पाउँदैन अरे। तर एकजना अस्ति भाइले भन्दै हुनुहुन्थ्यो, यदि पिउनु नै छ भने त त्यहाँ पनि रक्सी पाउँछ अरे क्या, त्यहाँ पनि जाँड पाउँछ अरे। यदि पिउनु नै छ, उसले पिउनै पर्छ भने, पिउने चाहना गर्छ भने रोक्दैन भन्थ्यो। भन्नुको मतलब यदि तपाईँ र मेरो हाम्रो चाहना इच्छा छ, हामी बहाना गर्दैनौँ भने चाहिँ काम गरेर पनि हामी बिहान बेलुका कति बजे प्रभुको लागि प्रार्थना गर्ने, सुसमाचार सुनाउने, बाइबल पढ्ने, सङ्गतिमा जाने समय हामी निकाल्न सक्छौँ। यो सकिन्छ। अकिलास र प्रिस्किलाले यो निकाले, तर हामीले बहाना गरेको भने चाहिँ अब केही पनि गर्न सकिँदैन, बहाना भयो भने चाहिँ, होइन? तर त्यस कारण गर्दाखेरि तपाईँहरू मैले के गर्नु पर्यो, यो कुरा बुझ्नु पर्यो। जो जति तपाईँहरू बिजनेस गर्दै हुनुहुन्छ बिजनेस गर्नुहोस्, जो जति तपाईँ जब गर्दै हुनुहुन्छ जब गर्दै जानुहोस्, होइन? तर तपाईँ जब गर्दै गर्दाखेरि, जागिर खाँदै गर्दाखेरि, होइन, अनि तपाईँले चाहिँ आफ्नो बिजनेस गर्दै गर्दाखेरि पनि के कुरा चाहिँ बिर्सिनु भएन भने प्रभुको सेवा पनि मैले गर्नुपर्छ है, प्रभुको सेवा उहाँको लागि पनि मैले समय निकाल्नुपर्छ है, यो सक्छु है, सम्भव छ है भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। जसरी अकिलास र प्रिस्किलाले उनीहरूले बिर्से। आमेन। सकिन्छ। तपाईँको जबमा व्यस्त भए तापनि कामको बहाना हामीमा अब आउने दिनहरूमा निस्किने छैन। आमेन, आमेन। ल, अनि अर्को चाहिँ दिदीबहिनी राम्रो हेर्नुहोस् ल, दिदी बहिनीहरू प्रभुको सेवामा अगाडि बढ्न सक्दा रहेछन्। दिदी बहिनीहरू पनि अगुवा हुन सक्दा रहेछन्। दिदी बहिनीहरू बाइबल शिक्षक हुन सक्दा रहेछन्। दिदी बहिनीहरू प्रचारक हुन सक्दा रहेछन्। दिदी बहिनीहरू मिसनरी हुन सक्दा रहेछन्। तर प्रायः दिदीबहिनीको मानसिकता के हुन्छ? कमजोर हुन्छ। हो, म त छोरी मान्छे परेँ है, म त त्यति सक्दिनँ, भ्याउँदिनँ, होइन, गाह्रो छ, मेरो शारीरिक बनावटले पनि त्यो दिँदैन, कमजोर मानसिकता। तर बाइबलमा तपाईँले हेर्नुभयो नि, अघि त्यो पदहरू मैले देखाएँ नि, अनि यो रोमीको पुस्तकमा, प्रेरितको पुस्तकमा तपाईँले राम्रो याद गर्नुहोस् त, प्रेरित 18मै अघि जाउँ त फेरि दोस्रो खण्ड, तिनीसँग प्रिस्किला र अकिलास। केटी कुन हो? श्रीमती कुन हो? प्रिस्किला। श्रीमान अकिलास। कसको नाम अगाडि छ? केटीको नाम अगाडि छ नि यहाँ, हो। त्यस पछाडि यता तपाईँले 26 पदमा हेर्नुहोस् त, त्यहाँ पनि के छ? कसको नाम अगाडि छ? केटा केटीको? श्रीमान कि श्रीमतीको? श्रीमतीको। त्यहाँ पनि के छ? प्रिस्किला र अकिलास भन्ने छ। अकिलास चाहिँ अनि पछाडि नै छ। रोमीको पुस्तक 16:3 हेर्नुहोस् त, त्यहाँ पनि के देख्नुहुन्छ? प्रिस्किला र अकिलास। यसमा पनि के छ? प्रिस्किलाकै नाम अगाडि छ। लगायत यसरी तपाईँले हेर्नुभयो भने श्रीमानको भन्दा श्रीमतीको नाम चाहिँ अगाडि उल्लेख गरेको छ। यसको मतलब के हो भन्दाखेरि अकिलास भन्दा अनि उसको श्रीमती प्रिस्किला चाहिँ लिडर थियो, अगुवा थियो। ऊ चाहिँ उसको घरको मण्डलीको अगुवा होइन, उसलाई सिकाउने, उसलाई डोर्याउने। श्रीमानभन्दा श्रीमती अलिक अगाडि फरवर्ड, प्रभुमा अगाडि बढेको हामी देख्छौँ। अब यो कुराबाट तपाईँ छोरी मान्छेहरूलाई, दिदीबहिनीहरूलाई म उत्साह दिन चाहन्छु, तपाईँहरू अगाडि बढ्नु पर्यो है, तपाईँ अगाडि बढ्नु पर्यो। अनि हाम्रोमा चाहिँ फेरि गाह्रो पो छ, जिम्मेवारी दिँदाखेरि पनि पन्छिने, ल आज तपाईँको सञ्चालन छ, होइन म सक्दिनँ, अथवा गाह्रो छ, अप्ठ्यारो लाग्छ, लाज लाग्छ, अर्को हप्ता अर्को महिना वचनको समय दिन्छौँ, त्यही भन्छ। अगाडि बढ्न यसरी हामी चाहन्छौँ, तर उहाँहरू पछाडि पछाडि।
सक्नुहुन्छ नि त। यहाँ प्रिस्किलाले हेर्नुहोस् न, ऊ त बाइबल शिक्षक थियो त, प्रचारक थियो, मिसनरी थियो, अगुवा लिडर थियो। अनि हाम्रो दिदीबहिनी चाहिँ के भयो त, होइन? सिक्नु पर्यो। तपाईँ प्रभुमा अगाडि बढ्नुहोस्, म यो उत्साह दिन चाहन्छु है। तपाईँहरू प्रचारक बन्न सक्नुहुन्छ, परमेश्वर दिनुभएको परमेश्वरको ज्ञानहरू, बुद्धिहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, तपाईँहरू मण्डलीको अगुवा जिम्मेवारी लिन सक्नुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस् है। अनि प्रिस्किलाको नाम अगाडि हामी देख्दछौँ, यसको मतलब ऊ चाहिँ अगुवा थियो, लिडर थियो। अनि परमेश्वरले तपाईँहरूलाई मण्डलीमा जो जति दिदीबहिनीलाई तपाईँले चुन्नुभएको छ, बोलाउनु भएको छ, तपाईँको जीवनमा, तपाईँको चाहिँ अनि आफ्नो व्यक्तिगत जीवनमा परमेश्वरको उद्देश्य छ, योजना छ। अनि मण्डलीले तपाईँले जे जिम्मेवारी दिन्छ तपाईँले चाहिँ होइन भन्नु नपरोस्, हुन्छ म सक्छु, तर मेरो निम्ति चाहिँ प्रार्थना गरिदिनुहोस् पो भन्नुपर्छ त, होइन? अनि ठाडै इन्कार गर्यो भने त आशिष त गुम्छ त। त्यस कारण अन्तिम निचोडमा है, अनि निचोडमा चाहिँ हामी के आउँ भन्दाखेरि पाँचवटा कुराहरू अघि हेरेकै पाँचवटा कुराहरू हामी सिक्नेछौँ यो दुईवटा जोडीबाट। पहिलो कुरो चाहिँ के हेऱ्यौँ? श्रीमान र श्रीमती बिचको सम्बन्ध अकिलास र प्रिस्किलाको जस्तो हुनु पर्यो, होइन? तर दुःखको कुरा चाहिँ के छ भने संसारको त कुरै हो, अनि त्यो त परेको कुरा हो, तर क्रिस्चियन बिचमा पनि, क्रिस्चियन परिवारमा पनि के हुन्छ अनि श्रीमानले श्रीमतीले छोड्ने, श्रीमतीलाई श्रीमानले छोड्ने, कहिलेकाहीँ चाहिँ झगडा हुँदो रहेछ श्रीमान श्रीमती बिचमा, म त तिमीलाई डिभोर्स दिन्छु भन्दो रहेछ। कति सजिलो, के यो बिहे भाँडाकुटी खेल जस्तो हो त? हो र? होइन नि। प्रभुको उपस्थितिमा मण्डलीको साक्षीमा प्रार्थना गरेर प्रतिज्ञा गरेको त्यो करार चाहिँ सानो तरकारीमा नुन चर्को भयो भन्दैमा डिभोर्स गर्छु भन्न मिल्छ? अरूसँग बोल्दैमा तँ त त्यसकै भइस् भनेर डिभोर्स दिन धम्की दिन मिल्छ? मिल्दैन नि। त्यसैले यो सम्बन्ध अकिलास र प्रिस्किलाको जस्तो सँगसँगै बस्ने, सँगसँगै हिँड्ने, सँगसँगै सुत्ने, सँगसँगै सेवकाईमा हिँड्ने सकेसम्म। र त्यो बिचमा बाध्यताले, मैले अघि भने, बाध्यताले आर्थिक अभावको कारणले अथवा कुनै कामको कारण गर्दाखेरि कोही श्रीमान विदेश जानुपर्छ, कोही पढाइको सिलसिलामा, कोही विदेशी क्रममा, कसैको श्रीमती बाहिर जानुभएको छ, जान सक्नुहुन्छ। तर सकेसम्म बाइबलले चाहिँ के भन्छ, श्रीमान र श्रीमती चाहिँ नछुटोस् अनि सँगै नै रहोस्, अकिलास र प्रिस्किला जस्तै होस् भन्ने चाहिँ परमेश्वरको चाहना। दोस्रो हामी के सिकौँ? परमेश्वरको सम्बन्ध, श्रीमान र श्रीमतीको सम्बन्ध त राम्रो हुनु नै पर्यो, तर परमेश्वरसँगको सम्बन्ध र एक अर्का बिचको सम्बन्ध, छिमेकीसँग, परिवारमा अरूसँगको सम्बन्ध पनि अकिलास र प्रिस्किलाको जस्तै मेन्टेन गर्नु पर्यो, कायम गर्नु पर्यो। झगडालु हुनु भएन, होइन, अरूसँग सङ्किनु भएन, अरूको विरुद्धमा खनिनु भएन, अरूसँग पनि हाम्रो सम्बन्ध के गर्नु पर्यो? कायम गर्नु पर्यो। बाइबलमा मत्तीको पुस्तक 22 येशू ख्रिस्टले भन्नुभयो कि उहाँले दुईवटा महान आज्ञा दिनुभएको छ। पहिलो महान आज्ञा चाहिँ के छ? तिमीहरूको आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले मलाई प्रेम गर। प्रेम भनेको सम्बन्धको कुरा हो के। दोस्रो पनि त्यस्तै छ भन्छ। दोस्रो आज्ञा के छ? तिमीहरूको आफ्नो छिमेकीलाई आफैले जस्तै प्रेम गर। भनेपछि यो अकिलास र प्रिस्किलाले यो दुईटै परमेश्वरको महान आज्ञाहरू पालन गरेका थिए। परमेश्वरलाई पहिलो स्थानमा राखेर प्रेम गरेका थिए र दोस्रोमा चाहिँ अनि अरू परमेश्वरको जनहरूसँग, पाउल लगायत अरूसँग पनि राम्रो खालको सम्बन्ध, उनीहरूसँग झगडा गरेको, उनीहरूसँग चाहिँ कुरा काटेको त्यस्तो हामी भेट्दैनौँ। राम्रो सम्बन्ध उनीहरूले मेन्टेन गरेका थिए। त्यो कुरा हामीले सिकौँ। हामी पनि परिवारमा छौँ, समाजमा छौँ र परिवारमा अनि एकअर्काको बिचको सम्बन्ध, समाजमा, मण्डलीमा एउटा विश्वासीले अर्को विश्वासीसँगको सम्बन्ध के गर्नु पर्यो? अकिलास र प्रिस्किलाको जस्तै राम्रो घनिष्ठ सम्बन्ध राख्ने प्रयास गरौँ। तेस्रो, तपाईँ र म एक अर्कालाई प्रभुमा अगाडि बढ्नलाई, सेवकाईमा अगाडि बढ्नलाई, परमेश्वरले दिनुभएको बोलावटमा अगाडि बढ्नलाई सहायता गरौँ, होइन? जसरी यहाँ अकिलास र प्रिस्किलाले कसलाई सहायता गर्यो? पाउललाई सहायता गर्यो नि त मण्डली खडा गर्नलाई। उनीहरूले कसलाई सहायता गर्यो? एपोलोसलाई बोलाएर, आफ्नै घरमा बोलाएर प्रभुको वचनको विषयमा उनीहरूले सिकाए, अझै गहिरोसँग सत्यताको विषयमा यो जोडीले सिकाए। तपाईँ र मैले पनि एकअर्काले के गर्नु पर्यो? सिकाउनु पर्यो, सेयरिङ गर्नु पर्यो, एकअर्कालाई चाहिँ के गर्नु पर्यो? ठेल्ने काम गरिदिनु पर्यो, होइन? कति बेला हामी हिँड्न सक्दैनौँ, आत्मामा कमजोर हुन्छौँ, शरीरमा पनि कमजोर हुन्छौँ। त्यो बेलामा हामीले एकअर्कालाई ठेल्ने, एकअर्कालाई सहायता गर्ने काम चाहिँ तपाईँहरूले गर्नु पर्यो र सबैजनासँगै प्रभुमा अगाडि बढ्नु पर्यो। अनि परमेश्वरले जे जे कुराहरू दिनुभएको छ त्यो कुराहरू प्रयोग गरेर के गर्नु पर्यो? एकअर्कालाई प्रभुमा अगाडि बढाउने काम चाहिँ गर्नु पर्यो। चौथो महत्त्वपूर्ण काम र सेवकाई। प्रभुको सेवा सँगसँगै हामी लैजाउँ है। सङ्गति गर्दै काम गर्दै हुनुहुन्छ भने काम नछोड्नुहोस् है। अझै राम्रो काम होइन, अझै राम्रो स्यालेरी परमेश्वरले तपाईँलाई दिनुभएको होस् होइन। जुन ठाउँमा तपाईँले काम गर्दै हुनुहुन्छ प्रार्थना गर्नुहोस्, त्यो ठाउँमा परमेश्वर तपाईँको स्यालेरी वृद्धि गरिदिनुहुन्छ, परमेश्वर तपाईँको पद प्रमोसन गरिदिनुहुन्छ। जसरी सद्रक, मेशक, त्यस पछाडि दानियल, परमेश्वर के गर्नुभयो? उनीहरूको पद चाहिँ प्रमोसन गरिदिनु भयो नि त, उच्च स्थानमा परमेश्वर राखिदिनु भयो। त्यसरी नै तपाईँले काम गर्दै हुनुहुन्छ भने तपाईँले कामले मात्रै फोकस नगर्नुहोस्। म त बिजी छु, म भ्याउँदिनँ, म साह्रै व्यस्त छु, होइन, त्यो चाहिँ भाग्ने बहाना हो है। अनि बहाना भएपछि त केही पनि गर्न सकिँदैन। तर अकिलास र प्रिस्किलाले चाहिँ उनीहरूको आफ्नो काम पाल बनाउने व्यवसाय त्यो पेसा भए तापनि उनीहरू अनि प्रभुको सेवाको लागि चाहिँ समय निकालेर पौलसँग हिँडेका छन्, मिसनरी यात्रामा निस्केका छन्, मण्डलीमा के अरे आफ्नो घरमा चर्च खडा गरेका छन्, विश्वासले सिकाउने काम गरेका छन्, प्रचार गर्ने काम गरेका छन्। त्यस कारणले उनीहरूको कामले प्रभुको सेवामा रोकेन है। कामले सङ्गति जानबाट रोक्दैन, कामले चाहिँ प्रार्थना गर्नबाट रोक्दैन, कामले चाहिँ बाइबल पढ्नबाट रोक्दैन, कामले चाहिँ प्रभुमा अगाडि बढ्नबाट रोक्दैन भन्ने कुरा चाहिँ हामी सिक्न सक्दछौँ। र पाँचौँ चाहिँ दिदीबहिनीहरू, तपाईँलाई फेरि पनि म उत्साह दिन चाहन्छु कि तपाईँहरू प्रभुमा हिम्मत नहारिकन अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँले जे बोलावट दिनुभएको छ, जे वरदान दिनुभएको छ, कसैलाई प्रार्थनाको योद्धा बनाउँदै हुनुहुन्छ, कसैलाई दिदीबहिनीको अगुवा बनाउँदै हुनुहुन्छ, कसैलाई प्रचारक बनाउँदै हुनुहुन्छ, कसैलाई अरूले उत्साह दिने बनाउँदै हुनुहुन्छ, कसैलाई चाहिँ बाइबल शिक्षक बनाउँदै हुनुहुन्छ। जब तपाईँको बोलावटलाई थाहा गर्नुहुन्छ र मण्डलीले तपाईँले जुन जिम्मेवारी दिन्छ अनि तपाईँ चाहिँ अगाडि बढ्नुहोस्। र अघि नै हामीले हेरिसक्यौँ, यहाँ प्रिस्किला र अकिलासको नामहरू हेर्दै गर्दाखेरि सायद अकिलासको एक ठाउँ होला, एक ठाउँ अथवा दुई ठाउँमा मात्र अगाडि छ, नत्र भने चाहिँ अरू सबै ठाउँमा चाहिँ अनि पत्नीको नाम, श्रीमतीको नाम, प्रिस्किलाको नाम चाहिँ अगाडि लेखेको छ होइन। अनि संसारमा पनि होइन, कसैको नाम टिप्नु पऱ्यो भने, जस्तै एउटा परिवारको नाम टिप्नु भने कसको नाम राखिन्छ? बुवाको नाम राखिन्छ। किन बुवाको नाम? किन बुवा चाहिँ त्यो परिवारको शिर, हेड होइन, बुवाको नाम अगाडि। जस्तै मेरो परिवारमा चाहिँ हर्कमान भनेर लेख्छ। अब हर्कमानभित्र को पर्यो? सङ्गीता, जयन्ना, महिमा, रोशन, रोहित सबै आयो। तर सुरुमा मेरो नाम किन? म चाहिँ मेरो परिवारको अगुवा भएँ, पहिला सुरुमा लेख्यो। त्यस पछाडि सङ्गीताको नाम आउँछ, त्यस पछाडि अरू अरूको नाम आउँछ। अनि त्यसरी नै यो बाइबलमा के छ? प्रिस्किलाको नाम अगाडि छ। यसको मतलब चाहिँ अझै उसको श्रीमानभन्दा श्रीमती चाहिँ प्रभुमा अगाडि बढेको थियो। श्रीमती चाहिँ अनि प्रभुको सेवामा लिडर, शिक्षिका होइन, सिकाउने अनि बाइबल प्रचार गर्ने प्रचारक अनि प्रिस्किला थिइन्। त्यसमा दिदीबहिनीहरू तपाईँहरू अगाडि बढ्नुहोस्। म यही भन्न चाहन्छु, यो अवसर दिन चाहन्छु। र यो वचन तपाईँहरू मैले सबैजनाले मनन गरौँ। र साँच्चीकै यो प्रिस्किला र अकिलास चाहिँ अनि तपाईँ र मेरो निम्ति अनि एउटा उदाहरण, एउटा नमुना जोडी हो। र तपाईँ र म प्रार्थना गरौँ। जो जति तपाईँ र म श्रीमान श्रीमती छौँ, अहिले यो समय छोटो समय हामी प्रार्थना गरौँ। तपाईँले श्रीमानले श्रीमतीको लागि प्रार्थना गर्नुहोस्, श्रीमतीले श्रीमानको लागि प्रार्थना गर्नुहोस्। जो जति तपाईँ विवाह गर्नुभएको छैन, भविष्यमा यो अकिलासको जस्तै श्रीमान भेटाउन सकौँ प्रभु भनेर प्रार्थना गर्नुहोस्। जो जो तपाईँहरू अनि श्रीमान के अरे केटा हुनुहुन्छ, तपाईँले प्रार्थना गर्नु, प्रिस्किला जस्तै असल प्रभुको भय मान्ने अनि छोरी अथवा जोडी मलाई जुटाइदिनुहोस् भनेर जवानहरूले तपाईँले प्रार्थना गरिदिनुहोस्। जतिजनाको चाहिँ तपाईँको जोडी हुनुहुन्न, तपाईँले यहाँ जो जति जोडी हुनुहुन्छ यिनीहरू चाहिँ अकिलास र प्रिस्किलाको जस्तै नमुनाको जोडी चाहिँ परमेश्वरले बनाउन सक्नुभएको छ भनेर हामी प्रार्थना गर्नेछौँ। आमेन। ल हामी सबैजना खडा हौँ न त।